गल्ती छ भने त बकाइदा उहाँलाई कारबाही गरिदिनुपर्छ, जेल जानुपर्ने गल्ती हो भने जेल जानै पर्छ, सबै चिज गर्नुपर्छ, तर यसमा एकरूपता हुनुपर्छ।
हो
एउटा म के भन्छु भने सम्मानित अदालतको जुन फैसला निर्णय छ त्यसलाई सम्मान गर्दै मानव अधिकारको हनन त्यहाँनिर भएको छ भने अहिले त मानव अधिकारवादीहरू पनि त्यहाँ गएर कुरा उठाइरहनु भएको छ,
हो हो। एसी छैन, पङ्खा छैन भन्ने कुरा हुन त पङ्खा दुईटा झुन्डाएको छ, हावा छिर्ने ठाउँमा पनि प्लाइवुड टालेर त्यो बन्द गरिएको छ, अँध्यारो बनाइएको छ भन्ने कुरा अहिले हटाइ।
उठाइरहनु भएको छ। यदि एउटा कुरा म एउटा सहकारीको रकम हिनामिना
हो
झन्डै झन्डै 1 अरब रुपियाँ, 1 खरब रुपियाँमा छ, झन्डै 80 अरब सबैको, त्यही त झन्डै मैले 1 खरबको कुरा गरेँ, तर उहाँकोमा झन्डै 77-78 करोड रुपियाँ उहाँको मात्रै त्यति मात्रै आएको छ।
हो हो। होइन, संसदीय समितिले पनि 88 अर्बको कुरा ल्यायो। हो हो, 65 करोड गएको भन्ने कुरा आयो। हो हो हो, 1 अर्बको त मानव त्यहाँ भयो होला, 87 अर्ब खोइ।
अरू खै त मानव भयो, अरू खै त स्वयं अहिले सरकारमा रहेका पार्टीका उपाध्यक्ष त्यसमा मुछिनु भएको छ, म उपसभापति
हो, काङ्ग्रेस उपसभापति धनराज गुरुङले अहिले उहाँलाई प्रतिवादी नै बनाइएन भन्ने कुरा आयो, हेर्नु है।
बनाइएन आइरहेछ भनेपछि यो कुराहरूलाई हेऱ्यो भने राजनैतिक प्रतिशोध हो भन्न सकिन्छ।
हो, उहाँलाई पनि मुक्ति दियो भन्ने कुरा आइरहेछ। ए
यदि
मान्छे तपाईँ पनि हस्ताक्षर गर्दै हुनुहुन्छ राष्ट्रसभाको अभियानमा?
होइन, मैले गर्दिनँ हस्ताक्षर,
राजनीतिक प्रतिशोध भयो रविलाई भनेर हस्ताक्षर गर्नुहुन्छ कार्कीज्यू तपाईँ पनि?
गर्दिनँ, मैले गर्दिनँ, तर एउटा मानव अधिकारको हिसाबले उहाँलाई धरौटीमा छाडेर
ए मुद्दाको पूर्वसे गर्न दिनुपर्छ होइन?
नेपाल दियो भने सबैमा अरू पार्टीकोलाई कारवाही नै नगर्ने, मुद्दा नै नचल्ने, उहाँलाई त्यो गर्ने राख्ने, यो त्यहाँनिर न्याय भएको छ कि छैन कि जस्तो लाग्छ।
हो, मुद्दा नै नचल्ने, हो, उनलाई चाहिँ थुनामै पठाउनु पर्ने।
तर उहाँ गल्ती छ भने त बकाइदा उहाँलाई कारवाही गरिदिनुपर्छ, जेल जानुपर्ने गल्ती हो भने जेल जानै पर्छ, सबै चिज गर्नुपर्छ, तर यसमा एकरूपता हुनुपर्छ, एकरूपता हुनुपर्छ, सबै न्याय सबैलाई हुनैपर्छ।
हो, सबैलाई कानुनी न्याय चाहिँ बराबर हुनुपर्छ।
यो कुरा अब हामीले अब यो विषयमा हाम्रो पार्टीले पनि म त्यसलाई पूर्ण रूपमा समर्थन गर्छु। यी कुराहरूलाई लिएर यो भयो, अनि अर्को कतिपय कुराहरूलाई लिएर के अरे संसदमा आवाज उठाइरहेको छ, अब भिजिट भिसा प्रकरणदेखि लिएर सबै यी कुराहरू सरकारले सम्बोधन गर्नै पर्छ।
हो, भिजिट भिसा प्रकरणको विषयमा
तर यो अल्पमतमा छन् यिनीहरू भन्ने हिसाबले पेलेर लाने तर्फ सरकार जानु हुँदैन। त्यही भएर त अब अहिले के अरे 35 वर्ष भइसक्यो देशको अवस्था यो,